लगाउनुहुन्छ भने एकचोटि म फेरि पुनः भन्न चाहन्छु, उच्च सम्मानको साथ तपाईँलाई रन्डीको छोरो भन्न चाहन्छु म तपाईँलाई।
भाइ राम्ररी बोल्न भाइ।
होइन, रन्डीको छोरो नै जब ब्लेम लगाउँछु न, जब ब्लेम लगाउनुहुन्छ भने नि तपाईँलाई म रन्डीको छोरो नै भन्न चाहन्छु।
यहाँ सुन, तँ मुजीलाई कालो कभर राँडीको छोरा करेन्ट लागेको काग भन्न चाहन्छु इज्जतको साथ सम्मान।
रन्डीको छोरो माछिक्ने छापरे माछिक्ने छाप्रे मादरचोद, छाप्रेको बुद्धि कहिले सुध्रिँदैन। रन्डीको छोरो छाप्रे माछिक्ने शरणार्थी, राँडीको छोरा माछी, यही हो माछिक्ने सबैलाई बिगार्ने क्या। यसकै कारणले माछिक्ने सबै छाप्रे बदनाम भइरहेछ, यही मादरचोदको कारणले गर्दाखेरि।
होइन के यो किन भन्दाखेरि मलाई यस्तो
अर्कै छ ऊ भने
ओली दाई एउटा कुरो अझै पनि
माफी माग
उसलाई यहाँ
म भन्छु, ओली दाई र फिटमिन दाईले कुरा सुन्नु त।
पहिला ओली, सबैलाई माफी माग ओली, हो भाइरस।
ओली दाईले फिटमिन दाई त्यो कुरो जता लगे पनि
ए भाइ राम्ररी बोले, राम्ररी बोले भाइ, बुझिस्?
अब ओली ब्रदरको यो
हेर्नु
तँलाई जति बोल्न आउँछ नि मलाई त्योभन्दा दोबर बोल्न आउँछ नि।
आइडी अब नयाँ आइडी चाहिँ मलाई थाहा भएन।
यहाँ अर्काको लाइफमा आएर गेस्टमा
तेरो मुखमा मुजिदिन्छु मादरचोद ओली रन्डीको छोरा,
बुझ्नुभयो ओली दाई?
आएर ठुलो कुरा नगर ल भाइ।
बढी बोलेस् माछिक्ने छाप्रे
ओली दाई एकछिन हेन्सी बाहिर, ए हेन्सी ब्रो एकछिन चुप लाग्नु।
रन्डीको छोरो धोती कालो कभर राँडीको छोरो म्याच्ने बङ्गाली रन्डीको छोरो बिहारी म्याच्ने।
नकराउन यार, म्युट नकराउन यार दाई, नकराउनु त, नकराउनु त दाई।
रन्डीको बारे सबसँग झगडा लगाउँछ रन्डीको छोरा।
भाइ के अरे हेन्सी भाइ एकछिन चुप लाग। अब आयो कुरो
यसलाई तल झार त ब्रो, यसलाई तल झार त, यसलाई तल झार त, यसको काम छैन यहाँ।
अरूको कुरा नगर, अरूको कुरा नगर।
हेन्सी एकछिन ल, म नभए फेरि यहाँ फेरि यो
के अरे सुन्नुहोस् कि ओली
यो
ल ल हुन्छ दाइ, हुन्छ हुन्छ।
किङ दाई,
कौवालाई तल झार त।
यहाँ म फेरि यो कुरा म तिमी दुईजना होइन, म अरूसँगै
कौवालाई भन्छ तेरो आमाको पुत्तीमा चिक्दिन्छु कौवा भन्छ भने रन्डीको छोरो, तेरो आमाको पुत्तीमा चिक्दिन्छु माछिक्ने रन्डीको।
कौवा तेरो अब आमा दिदी पनि हो, त्यही त भनेको त्यही आमा दिदी।
अहिले यस्तो झगडा नगरौँ त। ओली दाई र फिटमिन दाईको कुरा
राम्रो भन्नाले न तिमीले नराम्रो भनेको छौ, मैले नराम्रो भनेको छु। अब त्यो पछिल्लो समयमा तिमीले पनि भन्यौ,
देखियो।
अनि सुन्नु दाइ,
मैले पनि भने,
तिमीले त कहिले राम्रो
सुन्नु दाइ, ठिकै छ,
होइन, बुझ्यौ?
नराम्रो भन्नु भनेको
एकैछिन न दाइ, एकैछिन दाइ, तपाईँलाई मैले हिजोको दिनमा के पनि नराम्रो भनेको त्यति मात्र भन्नु दाइ।
तिमीले भनेको छौ ब्रो, एकचोटि लाइभमा त्यो गेम खेल्दाखेरि तिमीले पेन्सन खोलेर देखाएर दुनियाँ यताउता गरेर त्यो हुन्छ नि, अब नाना भती गाली गरेर हिँडेको हो कि होइन?
सुन्नु दाइ, सुन्नु सुन्नु, तपाईँले अब त्यस्तो सुन्नु सुन्नु दाइ, तपाईँ त्यस्तो मलाई ब्लेम लगाउनुहुन्छ भने एकचोटि म फेरि पुनः भन्न चाहन्छु, उच्च सम्मानको साथ तपाईँलाई रन्डीको छोरो भन्न चाहन्छु म तपाईँलाई।
भाइ राम्ररी बोल्न भाइ।
होइन, रन्डीको छोरो नै जब ब्लेम लगाउँछु न, जब ब्लेम लगाउनुहुन्छ भने नि तपाईँलाई म रन्डीको छोरो नै भन्न चाहन्छु।
यहाँ सुन, तँ मुजीलाई कालो कभर राँडीको छोरा करेन्ट लागेको काग भन्न चाहन्छु इज्जतको साथ सम्मान।
रन्डीको छोरो माछिक्ने छाप्रे माछिक्ने छाप्रे मादरचोद, छाप्रेको बुद्धि कहिले सुध्रिँदैन। रन्डीको छोरो छाप्रे माछिक्ने शरणार्थी, राँडीको छोरा माछी, यही हो माछिक्ने सबैलाई बिगार्ने क्या।
फेरि अर्कै कुरा भयो फेरि।
यसकै कारणले माछिक्ने सबै छाप्रे बदनाम भइरहेछ, यही मादरचोदको कारणले गर्दाखेरि।
यस्तो यस्तो
होइन के यो किन भन्दाखेरि मलाई यस्तो एकछिन ल म तान्छु ल होइन, यो कुरा के हो भन्दाखेरि
दाइ नमस्कार दाइ, म बोल्छु अलिकति है, अलिकति म बोल्छु, म धेरै भयो बसेको, मेरो भोइस कस्तो
नमस्कार, हुन्छ,
तिमीले आएको कि झगडा गर्न आएको हौ?
आएको छ मलाई थाहा भएन।
छ्या, रिसै उठ्दो।
सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् है, सबैजनाले एकछिन मेरो कुरा सुन्नुहोस्।
हजुर हजुर
विगतका कुराहरूलाई छोडेर हामी अहिले नयाँ कुराहरूबाट अगाडि बढौँ होइन।
हजुर,
ओली किङलाई पनि झगडा नगर्नुहोस्। अब विगतमा जे जे भयो, जो जसो भयो, जो जसो गल्ती भयो,
दुईजना झगडा गरेको दुईजना झार्दिनु नि, को छ मोट? राम्रो कुरा भइरहेछ।
जो जो जसरी झगडा परे पनि, झगडा गरे पनि झगडा भयो।
थैत।
अब आउने दिनहरूमा मिलेर सबैजना मिलेर हामी सबैजनाले नेपाली बोल्छौँ, चाहे भुटानी भाषी होस् चाहे नेपाली भाषी होस्, हामीले बोल्ने शब्द भनेको नेपाली हो। नेपालीको बोल्ने शब्दलाई हामीले मनन गरौँ, मानौँ होइन, सबैजना मिलेर हिँडौँ। ओली दाई पनि माथि आउनुहोस्, मुख नछोड्नुहोस्। र अर्को यो हेन्सी भाइ पनि
मलाई मोट बनाउनु त भएन यहाँ त। ह्यान्सी भाइ पनि बाँच्ने कुरा न, जे भयो भइसक्यो त, मिल्नु नि अब त।
मुख
होइन त्यो के
विगतमा जे जे भयो, जो जे भयो, आफू आफूले गल्ती आफू आफूले एक्सेप्ट गरौँ।
के गर्नु यो म गर्छु।
उताबाट गल्ती भए पनि आफूले गल्ती भयो भने एक्सेप्ट गरौँ, यताबाट गल्ती भयो भने आफूले गल्ती गरियो भनेर एक्सेप्ट गरौँ। हामी सबै मिलेर हिँड्नुपर्छ।
एउटा कुरा यस्तो हो, यस्तो यस्तो हो क्या राज ब्रदर, यस्तो हो, जे भयो विगतमा भयो, सक्यो।
ओली दाईले पनि माथि तान्नु, ओली दाई मुख नछोड्नुहोस् है।
अबदेखि हामी एक अर्कामा नगरौँ, कसैलाई रोष नहाल्नु, सक्यो। आफ्नो आफ्नो लाइफ चलाउ, सक्यो, आफ्नो आफ्नो बाटो
एकछिन है, म
हो त्यो हिसाबले चलौँ।
रोजेर।
आउनुहोस् आउनुहोस् ओली दाई होइन,
ओलीलाई ओली ब्रदरलाई तान्छु है, झगडा होइन कि
ह्यान्सीलाई चाहिँ एकछिन उयो गर्नु नि, छ्या।
होइन, यहाँ राम्रो कुरा भइरहेको छ, तर यो ब्रो आएर एकैचोटि मुख छोड्छ, गाली गर्छ किन ब्रदर?
ल एकछिन ल हेन्सी, एकछिन
हेन्सी भाइ, तिमी एकछिन
ल भन त।
एकछिन म्युट बस ल, एकछिन म्युट
तल बस है।
म के बोलिन् दाइ, म के बोलिन् ल।
बस ल।
यहाँ सुन भाइ, गाली गर्न मलाई आउँदैन।
यस्तो बोल्ने होइन नि त ह्यान्सी ब्रदर पनि।
चुप लाग होइन, हेन्सी भाइ पनि चुप लाग, हेन्सी भाइ पनि चुप
तिमीसँग मेरो आपत्ति छ भने तिमी र म
बेला
लाग।
सुन सुन,
लाइभ डुएट गरौँ, गफ गरौँ
बेला मलाई यो मोड
ओली दाई
होइन।
बनाइहाल्नु त, मोड बनाउनु मलाई त्यहाँ छिटो मोड बनाइहाल्नु।
के अरे कुरामा
ओली दाई एकछिन सुन्नु त मेरो कुरा। ओली दाई म बोल्छु एकछिन कुरा, म धेरै म्युट बस्छु, फेरि म्युट बस्छु होइन, मेरो कुरा सुन्नुहोस्, म बाटोमा ड्राइभ गरिरहेको छु। ओली दाई अब हेर्नुहोस्, विगतमा तपाईँबाट पनि गल्ती भएको हो नभएको होइन, र यताबाट पनि गल्ती भएको नभएको होइन।
मोड बनाउनु।
हामीले लाइभ धेरै वाच गरेर हिँडिरहेछौँ, हेरिरहेछौँ, देखाछौँ। तर व्यक्तिको लागि व्यक्ति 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 झगडा पर्दाखेरि चाहे नेपाली समुदाय होस् चाहे भुटनी समुदाय होस्, हामीले गाली खाइयो र उहाँहरूले पनि गाली खानुभयो है।
हो, एकदम एकदम।
व्यक्तिको विषयले लिएर, यो विषयलाई लिएर
यहाँ सुन न, म त यहाँ मथर भएर राम्ररी बोलिराखेको छु,
सुन्नु
राज दाइ,
राम्रो कुरा
दाइ,
राज दाइ, राज दाइ,
गरिराखेको छु, अनि ऊ आएर एकैचोटि आमा दिदी बहिनीको चक्करी गाली
सुन्नु,
होइन, ठिक छ, ठिक छ, त्यो कुरा
गर्छ, अनि ब्रदरले उसलाई राख्छ, मलाई झार्छ, यो त सही भएन नि फिटमेन ब्रो।
एकछिन मलाई टाइम दिनु, एकछिन टाइम दिनु, मजाले सुनेर
बेला
यहाँ सुन्नु,
बस्नु दाइ, एकछिन टाइम।
मलाई मोड बनाउनु न भनेको यहाँ छिटो।
यो कुराले त समस्याको समाधान हुँदैन, यस्तो कुरा गर्छ।
ओली दाई मलाई एकछिन टाइम दिनु, एकछिन टाइम दिनु, म बोल्छु अनि तपाईँहरू बोल्नु, म सुनेर बस्छु।
ओके।
पालै पालो बोल्यो भने सबैको कुरा राख्न पाइन्छ, सबैको कुरा मुख नछोडौँ, झगडा नगरौँ। तपाईँ हामी भनेको तपाईँले नेपाली बोलिसकेपछि नेपाली बोली भाषा मातृभाषालाई तपाईँले कदर गर्नुहुन्छ, त्यो हामीलाई थाहा छ होइन।
मलाई यसो छैन,
र अर्को कुरा के आयो भने यहाँ मान्छेहरूले विगतमा मान्छेहरूले बिचमा गिफ्टको लागिहरू मान्छेहरूले बजाउने जुदाउने तपाईँलाई र फिटमिन दाईलाई बजाइदिइसकेपछि तपाईँहरूको फाइदा कसले लुट्छ भन्दाखेरि अरू होस्टरहरूले लुट्छ। यो कुरा ख्याल गर्नु होला होइन। अरू होस्टरले लुट्ने भएको कारणले गर्दाखेरि बरु तपाईँहरूले गिफ्ट दिने पैसा 3% गिफ्टरले के अरे टिकटकले लान्छ, पाउने भनेको के अरे 7% मान्छे होस्टरले पाउँछ। त्यो पैसा बरु तपाईँहरूले डाइरेक्ट दुखी गरिबलाई सहयोग गर्नुहुन्छ, गर्नुहोस्। मेरो भनाइ चाहिँ त्यो गर्नुहोस्, त्यो फाइदा हुन्छ। र मान्छेले फाइदा लुट्नको लागि तपाईँहरूलाई बुझाएको, तपाईँहरूलाई झगडा पारेको कारण आफ्नो फाइदाको लागि झगडा पारिरहेछ। र त्यो झगडा पारिरहँदाखेरि अहिले नेपाली समुदाय र भुटनी समुदायसम्म यो हाम्रो यो लफडा पुगेछ होइन। त्यो नजाउँ, विगतका कुराहरू सबै भुलेर अब आउने अहिले भर्खर यो लाइभबाट झरेर गइसकेपछि भोलिको दिनहरूमा ओली दाई र फिटमिन दाई मिलेर हिँडेको देख्न हामीले पाओस् क्या। हामी तपाईँहरूको शुभचिन्तक हो र होइन।
होइन, हो एकदम सही सही। यहाँ सुन्नु, सही कुरा गर्नुभयो। त्यही भएर म यहाँ ब्रदरसँग राम्रो कुरा गर्दैछु। तर यो हेन्सी यो आएर चाहिँ एकैचोटि यसले यो थर्ड यो यहाँ सुन्नु, यो थर्ड पर्सनहरूले बिगारिराखेको छ क्या यहाँनिर, थर्ड पर्सनले बिगारिराखेको छ क्या।
यहाँ आएर मुख छोड्ने, झगडा गर्ने, एबिसिडी गाली गर्न मलाई पनि आउँछ, तपाईँलाई नै आउँछ, जो कसैलाई पनि आउँछ क्या। हामी यहाँ यत्रो 17-18, यत्रो 3-4 हजार मान्छे साथीहरूले, 3-4 हजार साथीहरूले हेर्नु भएको छ।
यस्तो हो कि ल यो कुरा ल ठिक छ, ठिक छ भाइ।
यहाँ भुटनी समुदायको साथीहरूले नै आएर हेर्नु भएको, नेपाली साथीहरूले आएर हेर्नु भएको। तर यो समाज भान्ने काम कसैले पनि नगरौँ, हामी मिलेर बसौँ। तपाईँ जहाँ भए पनि, म जहाँ भए पनि, जो जहाँ भए पनि हामीले मातृभाषा नेपाली बोलिसकेपछि हामी जहाँ कोही कोही भए पनि हामी नेपाली मातृभाषाको कदर गरौँ। यति हो मैले जाने चाहिँ होइन। तपाईँहरू आजको उपरान्तबाट झगडा गरेर हिँड्ने नगर्नु। तपाईँले जति पोस्ट फिटबिन दाईको हाल्नु भएको, फिटबिन दाईको भिडियो तपाईँले उडाइदिनु, फिटबिन दाईले जति तपाईँको भिडियो हाल्नु भएको फिटबिन दाईले उडाइदिनुहुन्छ। भोलि आएर यही लाइफमा दाई भाइ भनेर गफ गरेको बोलेको विचार भन्नुहोस्।
एकदम एकदम मैले बुझेँ, म पनि बुझ्ने मान्छे हो। त्यस्तो अब अबोझ
दाइ
यहाँ यस्तो छ के, यहाँ अरू कुरामा प्रब्लम छैन है, यहाँ अरू कुरामा प्रब्लम छैन।
त्यस्तो मूर्ख त्यस अँ
यहाँ मेन कुरा भनेको मलाई चाहिँ चित्त नपरेको कुरा होइन, जुन यो मैले भनेको शब्द छ यो शरणार्थी छाप्रे शिविर, मेन शब्द भनेको छाप्रे शब्द है। यो शब्द चाहिँ मैले यति मात्र हो कि मेरो चित्त नबुझेको कुरा मैले एउटा व्यक्तिलाई तोकेर भन्ने बेलामा होइन, त्यही पनि त्यो चाहिँ कस्तो हो भन्दाखेरि मैले यतिकै सुरुमा यतिकै झ्यापझ्याप मैले भनेको छैन के। यो के हो भन्दाखेरि मलाई बारम्बार चलाए पछाडि मैले त्यो मान्छेलाई रिप्लाई गरेको छु है, एउटा कुरा।
जहाँ गयो नि फिटमिन नभने चाहिँ लाइफै नखोल्ने क्या।
अनि अर्को कुरा, मैले कुनै रमाइलो गरेको, इन्टरटेन गरेको या कुनै कुरामा मलाई भिडियोमा चाहिँ आएर त मुला त यस्तो त यस्तो खाँदा, मैले त्यो भन्दा मैले त्यो मान्छेलाई के मैले कस्तो खालको रेस्पोन्स गर्छु कि मैले मान्छे नहेरिकन मैले नेपालीलाई नै छाप्रे भनेर भनेको त होइन, अथवा कुनै मान्छेलाई मैले डेडिकेट मान्छेलाई चाहिँ भनेको छु क्या, जो मान्छे चाहिँ एक्ज्याक्टली यो भनेको छ
मैले एकछिन ल ब्रो बोल्दै भए पनि मैले अघि पनि भनेको थिएँ कि के भनेको थिएँ भने यो मेन इस्यु को कोबाट भएको, उनीहरूलाई ब्लक गर्नु, तान्नु, यो कुरालाई सर्ट आउट गर्नु होइन, यो कुरालाई नलम्बाउनु मैले त्यही भनिरहेको छु अघिदेखि, हो कि होइन? जस्तो अब यहाँ अब ऊ ह्यान्सीसँग मेरो अर्कै छ, ऊ भने
यो इस्युमा होइन।
ओली दाई एउटा कुरो अझै पनि
माफी माग
उसलाई यहाँ
म भन्छु, ओली दाई र फिटबिन दाईले कुरा सुन्नु त।
पहिला ओली, सबैलाई माफी माग ओली, तै हो भाइरस।
ओली दाईले फिटबिन दाई हेर्नु, कुरो जता लगे पनि
ए ए भाइ राम्ररी बोले, राम्ररी बोले भाइ,
होइन।
कुरो
बुझिस्?
अब ओली ब्रदरको यो
हेर्नु,
तँलाई जति बोल्न आउँछ नि मलाई त्योभन्दा दोबर बोल्न आउँछ नि।
आइडी अब नयाँ आइडी रहेछ, मलाई थाहा भएन।
यहाँ अर्काको लाइफमा आएर
तेरो मुखमा मुजिन्छु माता चोद रन्डीको
बुझ्नुभयो ओली दाई?
गेस्ट आएर ठुलो कुरा नगर ल भाइ।
छोरा, बढी बोल्दैछ माचिक्ने छाप्रे
ओली दाई एकछिन हेन्सी बाहिर, ए हेन्सी ब्रो एकछिन चुप लाग्नु त।
रन्डीको छोरो धोती कालो कभर, राँडीको छोरो म्याच बङ्गाली रन्डीको छोरो बिहारी
दुईजना एकछिन के
नकराउन यार, किन नकराउन यार दाइ, नकराउनु
म्याच
रन्डीको सबसँग झगडा लाग्छ रन्डीको छोरा।
त, नकराउनु त दाइ। भाइ के अरे हेन्सी भाइ एकछिन चुप लाग। अब आयो कुरो
यसलाई तल झार त ब्रो, यसलाई तल झार त, यसलाई तल झार त, यसको काम छैन यहाँ।
अरूको कुरा नगर, अरूको कुरा नगर।
हेन्सी एकछिन ल, म नभए फेरि यहाँ फेरि यो
के अरे सुन्नुहोस्, कि ओली
यो
ल ल हुन्छ हुन्छ
किङ दाइ
कौवालाई तल झार त।
यहाँ म फेरि यो कुरा म तिमी दुईजना होइन, म अरूसँगै
कौवालाई भन्छ तेरो आमाको पुत्तीमा चिक्दिन्छु कौवा भन्छ भने रन्डीको छोरा, तेरो आमाको पुत्तीमा
कौवा तेरो अब आमा दिदी पनि हो
है।
चिक्दिन्छु माचिक्ने रन्डीको।
त्यही हो त भनेको, त्यही आमा दिदी।
अहिले यस्तो झगडा नगरौँ त। ओली दाई र फिटमिन दाईको कुरा हो यहाँ होइन। फिटमिन दाई र ओली दाई, अनि त्यसपछि अहिले बरु अब
सुन्नु होइन, यो कुरामा यस्तो हो क्या, यो कुरामा ओलीले नै बोल्न पर्छ भन्ने होइन होइन। मैले ओलीको त आइडी नै ब्लक छ होइन, यो अर्को आइडी रहेछ, मैले कसले चाने मलाई थाहा भएन के।
नयाँ आइडिया।
यसमा अरू जो कोही पनि मान्छेले बोल्न सक्छ। कस्तो भन्दाखेरि हाम्रो ओली चाहिँ कस्तो छ भन्दाखेरि उसले चाहिँ आफ्नो कमजोरीलाई स्वीकार्नै खोज्दैन के। ओलीको र त्यो फ्यामिली प्रेम सिकानेको चाहिँ दुईजनाको समस्या भनेको यो हो।
उनीहरूले आफ्नो कमजोरी कहिले स्वीकार्न खोज्दैन।
ओली किङलाई तान्नु दाइ, ओली किङ दाइलाई तान्नु त, ओली किङ दाइलाई तान्नु क्या, ओली किङ दाइलाई तान्नु। ओली किङ दाइले मुख छोडिरहेको थिएन नि त अहिले त यहाँ, अहिले ऊ आएर मुख छोड्यो, भ्यान्सी बोरो आएछ।
उनीहरू दुईजनाले चाहिँ सबैभन्दा समस्या चाहिँ त्यो छ कि मेन कुरा।
ए ह्यान्सी बोरोलाई र ह्यान्सी बोरोलाई र के अरे ओली किङ दाइलाई राखेर पनि भोलि कुरो गराउन सकिन्छ नि त। अहिलेलाई चाहिँ ह्यान्सी बोरोलाई नतानेर किङ बोरोलाई मात्रै तान्नु न, किङ दाइलाई मात्रै तान्नु त। किङ दाइ माथि आउनुहोस् है, माथि आउनुहोस्।
होइन, उनीहरू
मोटहरूले तान्ने।
आज
उसलाई।
अरूलाई नतानिनु होइन।
तपाईँहरूको कुरा यहीँ सर्ट आउट गर्नुपर्छ।
होइन, त्यही त। यहाँ सुन्नु, अब हो यसरी साथीभाइहरू आएर गाली गर्छ आमा दिदीको भने चाहिँ कसरी कुरा मिल्छ ल भन्नु त ब्रदर?
सुन्नुहोस् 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 किङ दाइ, दाइ ओली दाइ सुन्नुहोस् मेरो कुरा है।
म सुनिरहेको छु म के।
म तपाईँहरूको एकदम।